छु म। हेर्नु न, म आइपुग्न पाएको छैन, मेरो लागि उ यहाँ भाँडा कुरा छ अरे। पूजा छ बोजूको घरमा चाहिँ। यहाँ धमाधम सेलरोटी बनाउँदै हुनुहुँदो रहेछ। म तपाईँहरूलाई सेलरोटी पनि देखाउँछु। हामी चाहिँ काठमाडौँबाट ढिलो आइपुगेर यहाँ भाँडाकुँडा चाहिँ यहाँ अलि ठुल्ठुलै देख्छु, मै जत्रो नै देख्छु। यो भाँडाकुँडा धुनुपर्ने गाह्रो छ हौ, हामीलाई गाह्रो छ। यो सेल चाहिँ एका पुराण पूजाको लागि तयारी भइसकेको छ। निनीहरूले भुसुक्कै पार्नु भएछ। हामी पनि काम गर्न आएको, हाम्रो लागि त कामै पो रहेन रहेछ। अब फर्केर जानु होला फेरि काठमाडौँ। माथि चाहिँ यस्तो पुरी
यहाँ मजाले है त।
यहाँ सक्नुभयो कि भनेर आएको त काम त बाँकी पो रहेछ हौ अलिअलि त। जागिर खुल्या छ ल।
के खानु?
ए हामी काठमाडौँबाट माङ्गानसँग आएको, आउन साथै खाना पाइँदो रहेछ। के गर्नु त, गाह्रो छ हामीलाई।
नुहाइ चाहिँ नआइछ, धेर नबना।
ए हाम्रो घरभित्रको तातान तुतुन कामहरू यस्तै नै छ। दही पखालिसक्यो, अब यसलाई चाहिँ टक्क लाएर तास्दै गाजर।
ए खन्ती
फेरि यतातिर अर्को टोली चिज कटाई, अनि यो चिज तार्ने टोली फेरि यता। लड्नुहुन्छ है चिसोमा, गर्नुहोस्।
के हो यो चाहिँ?
म नि यहाँ तास्ने टोलीमा।
भोलि चाहिँ
खासै चाहिँ यो चाहिँ एक हप्ता सप्ताह भनेपछि एक हप्ता नै नखानु पर्ने हो के। यो एक दिनकै पूजा भए पनि
एका पुराण, एका पुराण दिएछ।
मासु मात्रै नमिल्ने, अरू सबै दोबारमा मिल्यो क्या।
हो।
सबै त्यो एउटा मासु मात्रै मिलेन, अरू सबै दोबारमा मिल्यो, त्यति हो।
अब रक्सी त मिल्ने भयो,
खै कुरै बुझ्यो। ए रक्सी पनि मिल्छ?
रक्सी त झन् चोखो नि,
रक्सी त झन् चोखो।
ए हो र।
हाम्रो राई काम
हाम्रो होइन जसको पनि हो। झन् बाहुनहरू तपाईँको अहिले 2-3 बजीसम्म
ए।
राईको शब्दमा।
खाइहाल्छ।